दर्शकवृन्द नमस्कार। कांग्रेस एमालेलाई सुदन गुरुङको चेतावनी, जेनजीको एकता भाँड्न नखोज। राष्ट्रपतिको उपस्थितिमा सरकार र जेनजीबीच सम्झौता हुँदै विताडनामा उत्रिनु अघि दुर्गा प्रसाईले विचार गर्नुपर्ने कुरा के के हुन् त आउनु यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द सुदन गुरुङ भन्छन् हजारवटा सिंहदरबार बनाइदिन सक्छु, यही संविधानमा टेकेर नेताहरूलाई हान्छौँ। दर्शकवृन्द सोलुखुम्बुमा गाडी दुर्घटना हुँदा 3 जनाको मृत्यु, 6 जना घाइते। चुनावको यात्रामा भाँजो नहाल, फेरि भाँडभैलो बचाउन खोजे जनताले गर्नेछन् प्रतिकार। दर्शकवृन्द पूर्व सभामुख कृष्णबहादुर महरा गिरफ्तारी विरुद्ध छोरी प्रगतिको भावुक खुला पत्र। बाहिर हल्ला भए जस्तो म कुनै पार्टीमा आबद्ध हुने विषयमा छलफल भएको छैन, मन्त्री कुलमान घिसिङको भनाई। दर्शकवृन्द तरकारीवाला भनेर सामाजिक सञ्जालमा भाइरल भएका कृष्ण अधिकारीले झुटो प्रचार गरेको भन्दै ग्राहकहरू आक्रोशित, पसलमा आक्रमण। दर्शकवृन्द गृहमन्त्री अर्याललाई एमाले फोबिया भयो, महेश बस्नेतको यस्तो भनाइ आखिर किन भयो त फोबिया, आउनुहोस् यसमा विशेष रिपोर्ट छ। दर्शकवृन्द यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले आफू कुनै पार्टीमा आबद्ध हुने विषयमा छलफल नभएको स्पष्ट पारेका छन्। मन्त्री घिसिङले आफूले उज्यालो नेपाल पार्टीको आबद्धता र उक्त पार्टीको अध्यक्ष बनाउन लागेको भन्ने हवाला दिँदै विभिन्न सामाजिक सञ्जाल एवं सञ्चार माध्यममा जोडेर प्रकाशन भएका समाचारप्रति गम्भीर ध्यान आकर्षण भएको बताएका छन्। उनले बिहिबार सामाजिक सञ्जाल मार्फत समाचारहरू असत्य तथा तथ्यहीन रहेको बताउँदै त्यसको खण्डन गरेका छन्। दर्शकवृन्द सूचना समाचारमा उल्लेख गरिए जस्तो उक्त पार्टीमा मेरो आबद्धता बारेमा कुनै किसिमको छलफल भएको छैन। प्रचार गरिए जस्तो जुम बैठकमा मेरो सहभागिता समेत नरहने प्रश्न पार्दछु। उनले भनेका छन्, मसँग कुनै छलफल र सल्लाह नै नगरी दूषित मनसायका साथ असत्य तथा तथ्यहीन सामग्री प्रचार प्रसार गरिएको हुँदा यसको खण्डन गर्दछु र सबैले त्यस्ता भ्रममा नपर्न अनुरोध गर्दछु, मन्त्री कुलमान घिसिङको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। आफूलाई जेनजी आन्दोलनको नेताका रूपमा परिचित गराउँदै आएका सुदन गुरुङ बिहिबार भाइटिकाको दिन माइतीघर मण्डल पुगे, जहाँ त्यहाँ भदौ 23 र 24 गते भएको आन्दोलन क्रममा ज्यान गुमाएको तस्बिर राखेर भाइटिका कार्यक्रम राखिएको थियो। उक्त कार्यक्रममा जेनजी आन्दोलन क्रममा मारिएकाहरूको तस्बिरमा माला र फुल चढाएर भाइटिका कार्यक्रम आयोजना गरियो। विवादास्पद गैर सरकारी संस्था हामी नेपालका संयोजक समेत रहेका सुदनले पछिल्लो समय आफूलाई जेनजीहरूको नेताका रूपमा प्रस्तुत गरिरहेका छन्। बिहिबार पनि उनी माइतीघर मण्डलमा त्यही रूपमा प्रस्तुत भए। उनले त्यहाँ राष्ट्रिय झण्डा ओढेर कार्यक्रममा सम्बोधन गर्दै अब नेतासँग जनता डराउने दिन गइसकेको बताएका छन्। केही समयमा सरकारी कार्यालय र विभागहरूमा पुग्दै निर्देशन दिन थालेका उनले छाया सरकारकै शैलीमा काम गरिरहेका छन्। उनले बिहिबार माइतीघरमा पनि त्यही शैलीमा यो सरकारले भ्रष्टाचारमा मुछिए कसैलाई पनि बाँकी नराख्ने बताएका छन्। कुनै पनि दिन नेताहरू नेपाली जनतासँग डराउँदैनथे, तर नेपालको इतिहासमा पहिलो पटक नेताहरू र कर्मचारीहरू जनतासँग डराएका छन्। नेपाली जनताले सरकारले के गरिस् भन्न पाएका छन्, उनको भनाइरहेको छ। यो सबैभन्दा ठुलो उपलब्धि जेनजी आन्दोलन र नेपाली जनताको हो। यो उपलब्धिलाई कायम राख्न अन्तिमसम्म लड्नुपर्छ, उनको भनाइरहेको छ। साथै उनले जबसम्म देश बन्दैन तबसम्म लडिरहनु पर्ने बताए। देश नबनेसम्म लडौँ, यो नै अन्तिम लडाइँ हो, यो वार कि पारको लडाइँ हो, हामी जेनजीहरू फुट्ने काम नगरौँ। उनले भने कम्तीमा हामी चाहिँ एक अर्कासँग लड्ने काम नगरौँ, घरको झगडा घरमै राखौँ, हामी एक रहेको सन्देश दियौँ। उनले पहिले जस्तै भारतमा गएर नेपालको समस्या सुनाउँदै ढ्याङ्ग्रो ठोक्ने काम गलत रहेको पनि बताएका छन्। हामी छिमेकी कहाँ गएर भारतमा गएर ढ्याङ्ग्रो ठोक्ने काम नगरौँ, त्यही भएर हामीले संविधान जोगाउनु परेको हो। उनले भने ढ्याङ्ग्रो उता भारततिर गएर ठोक्ने डरले संविधान जोगाउनु परेको हो। अहिले हामीसँग भएका नेता नेपाली नै हुन्, चोर नै भए पनि उनीहरू नेपाली हो, त्यसलाई हामी आत्मसात गर्नुपर्छ, उनको भनाइरहेको छ। साथै दर्शकवृन्द उनले अहिले नेपालीसँग दुईवटा विकल्प मात्र रहेको बताएका छन्। हामीसँग देशलाई सपार्ने कि बिगार्ने दुईवटा विकल्प छ, अब हामीले देशलाई बनाउनु पर्नेछ। उनले भने तिहार लगत्तै हामी हरेक नेपाली नागरिकहरू मिलेर टोल टोलमा रहेको समस्या पहिचान गरौँ, 6 महिनामा हामी देशलाई बदल्न सक्छौँ, उनको भनाइरहेको छ।
साथै दर्शकवृन्द, उनले सिंहदरबार जल्नु ठुलो कुरा नभएको पनि बताए। सिंहदरबार जलेको सेकेन्डरी कुरा हो, गोली हानिएको कुरा मुख्य हो, हामी त्यता जान सकिन्छ। सिंहदरबार यति कुरूप र भ्रष्टाचारले भरिएको रहेछ, हरेक ठाउँमा लोभ लालच रहेछ, कमिसन रहेछ। उनले भने सिंहदरबारबाट एउटा कोठा हो, त्यहाँ हामी कसरी पावरमा आउने, सत्तामा जाने भन्ने मात्रै छ, देश त्यहाँ देश बनाउने कुरै छैन। उनको सनसनीपूर्ण खुलासा रहेको छ। साथै दर्शकवृन्द, उनले काङ्ग्रेस एमालेलाई जेएनजीको एकता भाँड्न नखोज्न पनि कडा चेतावनी दिएका छन्। साथै दर्शकवृन्द, उनले हजारवटा सिंहदरबार बनाउन सकिन्छ र यही संविधानमा टेकेर भ्रष्टाचारी नेताहरूलाई हान्छौँ भन्दै कडा प्रतिक्रिया दिएका छन्। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रको उपाध्यक्ष एवं पूर्व सभामुख कृष्णबहादुर महराका छोरी कुष्मा महरा प्रगतिले भाइटिकाको अवसरमा खुला पत्र मार्फत आफ्ना बुबामाथि भएको गिरफ्तारी र राजनीतिक प्रतिशोध भन्दै निष्पक्ष न्यायिक प्रक्रिया सुनिश्चित गर्न माग गरेकी छिन्। सामाजिक सञ्जाल फेसबुकमा लेखेर खुला पत्रमा उनले लेखेकी छिन्, बुबा सत्य, इमान र निष्ठाको मानक हुन्, तर सुशासनको नाममा चलाइएका शक्तिले न्यायालयलाई नै निष्प्रभावी बनाएका छन्। महराले खुला पत्रमा बाल्यकालदेखि जनयुद्धसम्मको पारिवारिक सङ्घर्ष स्मरण गर्दै हालको राजनीतिक वातावरणमाथि गम्भीर प्रश्न उठाएकी छन्। उनले एमसीसी परियोजनाको विरोधका कारण बुबामाथि नियोजित हत्कण्डा प्रयोग भएको उल्लेख गर्दै भनिन्, सत्यको पक्षमा उभिनु नै अहिले अपराध जस्तो बनाइएको छ। उनले भुटान शरणार्थी, ललिता निवास, एनसेल, व्हाइट बडी र सहकारी जस्ता ठूला घोटाला लुकाइएको बेला इमान्दार नेता पटक पटक थुनिनु अन्यायपूर्ण भएको बताएकी छन्। पार्टी नेतृत्वप्रति समेत असन्तुष्टि जनाउँदै उनले लेखेकी छन्, बुबामाथि झुट मुद्दा लगाउँदा पनि पार्टी मौन रहनु पीडादायी छ। क्रान्तिकारीकै पार्टीमा इमान्दार किन असुरक्षित छन्? पत्रको अन्त्यमा उनले लेखेकी छन्, यो दीपावली दुखीलाई सुख र अन्यायमा परेकाले न्याय दिलाओस्। सत्य र इमान्दारीमा अडिग रहिरहनेका कहिले शिर नझुकुन्। कुष्मा महरा नेपाल सङ्गीत तथा नाट्य प्रतिष्ठानकी सदस्य सचिव रहेकी छन्। दर्शकवृन्द, बिहिबार साँझ सोलुखुम्बु बोलेरो दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ भने दुर्घटनामा अन्य 6 जना घाइते भएका छन्। साँझ 6:30 बजीतिर म्याप्य दुधकोशी गाउँपालिकाबाट महाकुलुङ गाउँपालिकातर्फ जाँदै गरेको बोलेरो गाडी दुर्घटना परेको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुका डिएसपी मनोजित कुँवरले जानकारी दिएका छन्। म्याप्य दुधकोशी गाउँपालिका वार्ड नम्बर 6 र 7 को सिमानामा रहेको भिरकुनाबाट गाडी सडकबाट करिब 400 मिटर तल खसेको हो। मृतक र घाइतेको पहिचान खुल्न बाँकी रहेको छ। दुर्घटनामा 6 जना घाइते भएका छन्। खुम्बुबाट महाकुलुङ हिँडेका यात्रु लिन माप्य गएको गाडी फर्किने क्रममा दुर्घटना परेको हो। घाइतेलाई उपचारका लागि राति नै बाँकु अस्पताल पठाइएको डिएसपी कुँवरले जानकारी दिनुभएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमाले स्थायी समिति सदस्य महेश बस्नेतले गृहमन्त्री ओमप्रकाश अर्याललाई एमाले फोबिया भएको टिप्पणी गरेका छन्। सामाजिक सञ्जालमा लेख्दै बस्नेतले बालुवाटारमा भनाभन भएको प्रसङ्ग उल्लेख गर्दै चोरको खुट्टा काट भन्दा चोरले खुट्टा उचाले जस्तै गृहमन्त्री अर्यालले अहिले एमाले फोबिया भएको स्पष्ट देखिएको र उनी आफ्नै क्रमका कारण आतंकित देखिएको उल्लेख गरेका छन्। बालुवाटारमा भनाभन गृहमन्त्रीले एमाले फोबिया चोर खुट्टा काट भन्दा चोरले खुट्टा उचाले जस्तै गृहमन्त्री ओमप्रकाश अर्याललाई अहिले एमाले फोबिया भएको स्पष्ट देखिन्छ। उनी आफ्नै क्रमका कारण आतंकित देखिँदैछन्। बालुवाटार उच्चस्तरीय बैठकमा गृहमन्त्री अर्यालले एमाले महासचिव शङ्कर पोखरेलबीच तीखो वाक युद्ध भयो। बैठकमा गृहमन्त्री अर्यालले एमाले आफूलाई अनावश्यक रूपमा निशाना बनाएको र राजनीतिक प्रतिशोध शिकार बनाइएको दावी गरे। जवाबमा महासचिव पोखरेलले भने, तपाईँ पनि पदीय जिम्मेवारी अनुसार काम गरिरहनु भएको छैन। त्यसपछि गृहमन्त्री अर्यालले स्पष्टीकरण दिँदै भने, म पनि कुनै बेलाको एमाले हुँ। 2074 पछिको एमालेको इतिहास राम्ररी थाहा छ। अहिलेको एमाले तर्साउने र गुन्डागिर्दी गर्ने बाटोमा गएको छ। बैठकमा काङ्ग्रेस र एमाले नेताहरू गृहमन्त्रीको लुटपाट, आगजनी र आपराधिक काममा संलग्न भएर थुनेकालाई छान्नुपर्छ भन्ने अभिव्यक्तिलाई गैरजिम्मेवारी ठहर गर्दै तीव्र आलोचना गरेका थिए। साथै शान्ति सुरक्षा र लुटिएका हतियार फिर्ता ल्याउने विषयलाई मुख्य राष्ट्रिय चुनौतीको रूपमा उठाएका छन्। दर्शकवृन्द, सरकार र जेनजीहरूबीच जेनजी आन्दोलनको माग र मुद्दाहरूको दस्तावेजीकरण तथा त्यसको कार्यान्वयनका लागि लिखित सम्झौता हुने भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थितिमा सरकार र जेनजीहरूबीच लिखित सम्झौता हुन लागेको हो। 2063 सालमा विस्तृत शान्ति सम्झौता गरिए जस्तै अहिले पनि आन्दोलनकारी र राज्यबीच लिखित सम्झौता गर्न लागेको सम्बद्ध स्रोतले जानकारी दिएको छ। अहिले जेनजीको विभिन्न समूहसँग अनौपचारिक छलफल चलिरहेको र केही दिनमै औपचारिक वार्ता गरी मस्यौदालाई अन्त्य रूप दिइने सरकारी स्रोतको भनाइरहेको छ। सरकारी उच्च स्रोतका अनुसार सम्झौताकै लागि विभिन्न 8वटा जेनजी समूहसँग सरकारले औपचारिक वार्ता गर्न लागेको छ। सरकारी पक्षबाट जेनजीहरूसँग संवाद र छलफलको संयोजक प्रधानमन्त्री मुख्य सल्लाहकार अजय भद्र खनालले गरिरहेका छन्। अब हुने औपचारिक वार्ता फलदायी भएमा चाँडै नै राष्ट्रपतिको उपस्थितिमा लिखित सम्झौता पत्रमा हस्ताक्षर हुने उक्त स्रोतले बताएको छ। दर्शकवृन्द, गत 25 असोजमा राष्ट्रपति भवन शीतल निवासमा विभिन्न समूहका जेनजी प्रतिनिधिहरूसँग सरकारले छलफल आयोजना गरेको थियो। त्यस दिन राष्ट्रपति रामचन्द्र पौडेल आकस्मिक बिरामी परेपछि प्रधानमन्त्री सुशीला कार्की र केही मन्त्रीहरूसँग मात्रै छलफलको सम्भव भएको थियो। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, छठपछि मुलुकमा फेरि ताण्डव मचाइदिने भन्दै केही भड्काउवादीहरू सलबलाएका छन् र जनतालाई आतङ्कित पारिरहेका छन्। यसमा दुर्गा प्रसाई अग्रपन्थीमा देखिएका छन्। दुर्गालाई जुन शक्तिले हौसाएको भए पनि यदि उनी साँच्चै विताण्ड मचाउन उत्रिएछन् भने अब त्यो उनका लागि निकै महँगो पर्नेवाला छ। यसअघि धेरैपटक कानुनको फन्दामा परेका भए पनि उनलाई अदालतले अधिकांश संरक्षण गरेको हो। उनले एकजना झापली न्यायाधीश र अर्का गोपाल पराजुली निकट न्यायाधीशको कृपा पाइरहेका कारण अहिले बाहिर चर्को आवाज निकालिरहेका छन्। न्यायालयले दिएको अधिक संरक्षण र जनतामा रहेको विधिहीन गलत लाभ उठाउँदै समाजले पचाउनै नसक्ने शिष्टाचार बाहिरका आपत्तिजनक टिप्पणीको खेती उनले गरिरहेका छन् र केही समर्थक पछि लागिरहेका छन्। नेपाललाई अस्थिर बनाइराख्न चाहने शक्तिको लगानी पनि उनीमाथि हुन सक्छ, तर जे जस्तो कारणले भए पनि अझै उनी उस्तै उग्र भड्काउवादी र वितरणकारी भएर निस्के भने अब कसैले पनि उनको संरक्षण र प्रतिरक्षा गर्न सक्ने छैन, किनकि जनताको जसप्रति वितृष्णा थियो ती शक्तिहरूले जेनजी आन्दोलनले पाख लगाइसकेको छ। जेनजी आन्दोलन जस्तै जनताको साथ अब पाइन्छ भनेर प्रसाईले नसोचे पनि हुन्छ। अर्कोतिर सुरक्षा निकायहरू घाइते बाघ जस्ता बनेका छन्। त्यसैले अब कम्तीमा दुर्गा प्रसाई जस्ता व्यक्तिले शक्तिमा पुर्याउन नेपाली जनताले आफ्ना छोराछोरीले गोली खुवाउन सडकमा उतार्ने छैनन्। अब जो कोही सडकमा उत्रिए पनि पहिला जसो सुरक्षाकर्मीहरू भागाभाग गर्ने छैनन्। दर्शकवृन्द, बरु अराजकतावादीलाई तह लगाउन सबै सुरक्षा निकायबीच एकीकृत रणनीति बनिसकेको बुझिएको छ।